प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्स मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्स पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज हामी राष्ट्रिय जनता पार्टी नेपालका सहमहामन्त्री डाक्टर सुरेन्द्रकुमार झासँग संवाद गर्छौँ। राजपा नेपालको राजनीतिक समितिको बैठक बोलाइएको छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलमा देखिएको विभाजन यो राजनीतिक समितिको बैठकको पेरिफेरीमा पनि देखिएको छ। अवैधानिक रूपमा बैठक बोलाइएको अध्यक्ष मण्डलका सदस्यहरू महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव अनि शरद सिंह भण्डारीको प्रतिक्रिया आइरहँदा अध्यक्ष मण्डलको अध्यक्षता गरिराखेका राजकिशोर यादवले यसलाई वैधानिकता भनिराखेका छन् र यसमा अनिल कुमार झा लगायतको प्रतिबद्धता देखिएको छ भन्ने समाचार आएको छ। तत्काल पार्टी एकता प्रक्रिया जुन समाजवादी फोरमसँग चलिराखेको छ, त्यो एकता प्रक्रिया टुङ्ग्याएर महाधिवेशनमा जाने कि महाधिवेशन गरेपछि एकता प्रक्रिया टुङ्ग्याउने भन्ने विषयमा मुख्य समस्या रहेको भनिन्छ। तर वास्तवमा राजपा नेपालभित्रको लडाकु लामो समयदेखि एकता महाधिवेशनको सन्दर्भमा केन्द्रित छ, सरकारलाई हेर्ने दृष्टिकोणका सन्दर्भमा केन्द्रित छ, दुई नम्बर प्रदेशको सरकारको कामका विषयमा केन्द्रित छ र समग्रमा चुनावमा उठाएको एजेन्डाहरू कसरी कुन रूपमा सम्बोधन गर्ने, अगाडि लैजाने भन्ने विषयमा विवाद छ। यो विवाद के हो र यसले राजपा नेपाललाई कता लैजाँदैछ? डाक्टर सुरेन्द्रकुमार झा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर झा, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
राजनीतिक समितिको बैठक आजका लागि बोलाइयो।
हजुर,
अब अध्यक्ष मण्डल दुई धारमा विभाजित हुनुभयो। अलिकति अब महन्त ठाकुर लगायतको एउटा बलियो मोर्चा होइन, यो अवैधानिक छ भन्ने खालको रहेछ। यतातिर यो मेरो म अध्यक्ष भइसके पछाडि मैले बोलाउन पाउने हो, मेरो वैधानिक हो यो भन्ने अर्को रहेछ। यो खास यो अहिलेको पार्टी एकता प्रक्रियासँग मात्रै जोडिएको समस्याले गर्दा यो विवाद आइराखेको हो कि के हो?
अब यो एउटा कुरा त महन्तजीले केही प्रतिक्रिया दिनुभएको छैन भनेर मैले प्रश्न गरौँ यहाँलाई। उहाँले यो विषय चाहिँ केही बोल्नु भएको छैन र जहाँसम्म यहाँले जुन एउटा आकाङ्क्षा राख्नु भएको छ कि यो विवाद चाहिँ केसँग जोडिएको छ भन्दाखेरि दुईटा चिज मैले यहाँ निवेदन गर्न चाहन्छु। एउटा त राजपा गठन गर्दाखेरि हामी छवटा ससानो पार्टी मिलाएर चाहिँ एउटा राष्ट्रिय जनता पार्टी नेपाल गठन गऱ्यौँ र गठन गर्दा तागाको चाहिँ उद्देश्य के थियो भने हाम्रो सङ्घर्षलाई चाहिँ नि अझ उचाइमा पुर्याउने र शक्ति सञ्चय गर्ने भन्ने हिसाबले चाहिँ नि हामीले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा ध्येय थियो भने अर्को के थियो भन्दाखेरि मधेसको जनता आम रूपमा जुन ढङ्गले चाहिँ नि मधेस आन्दोलनहरूमा एकबद्धता जनायो र जसरी चाहिँ शहादत दिए त्यसको अवमूल्यन भइराखेको थियो र जनताको चाहना थियो कि तपाईँहरू एक हुनुहोस् भनेर यो दुईटा चाहिँ नि अपेक्षा थियो र त्यसको चाहिँ नि धरातलीय यथार्थमा राजपाको गठन भएको हो। दुर्भाग्य नै मैले भन्नुपर्छ, राष्ट्रिय जनता पार्टी नेपालको नेतृत्वमा खास गरिकन अध्यक्ष मण्डलमा केही नेताहरू हुनुहुन्छ। आज चाहिँ नि मैले 2 वर्ष भन्दा बढी पार्टीको चाहिँ नि आयुलाई अलिकति मूल्याङ्कन गर्ने हो भने के देखिन्छ भने यो दुईटा धरातलीय यथार्थलाई चाहिँ नि पाखा लगाएर केही नेताको मनमा यो पनि थियो कि यसरी एकताबद्ध भएपछि ठुलो पार्टी हुन्छ, ठुलो पार्टी भएपछि ठुलो सम्भावना हुन्छ र फेरि पनि हामी राज्य सत्ताको चाहिँ सत्तामा पुग्छौँ, भोग विलास गर्छौँ भन्ने टाइपको चाहिँ रहेछ कि भन्ने चाहिँ आज चाहिँ हामीले अनुभूति हुन थालेको छ।
सत्तामा पुग्छौँ।
र खास गरिकन जुन यहाँले भन्नुभयो अहिले दुईटा विषय हाम्रो पार्टीमा चाहिँ प्रमुखताको साथ चलेको छ। अझ म तिनवटा विषय भन्छु। एउटा विषय के हो भने पार्टी अध्यक्ष मण्डलको 6 जना नेताहरूको मात्रै हो कि पार्टीभित्र लागेका तपाईँको अन्य पदाधिकारी र तपाईँको गाउँ जिल्ला वडा स्तरसम्मका नेतृत्वको पार्टी हो भनेर चाहिँ एउटा बहस चाहिँ छिरिएको छ राष्ट्रिय जनता पार्टी नेपालमा। पार्टी चाहिँ नि समग्रमा सबैको हो भने यसरी सर्वाधिकार सम्पन्न तपाईँको अध्यक्ष मण्डलीय जुन एउटा चाहिँ संक्षिप्त विधानमा पार्टी दर्ता भयो निर्वाचन आयोगमा, त्यसले पार्टीका आम रूपमा चाहिँ तपाईँको सबै तह तबकाका नेता कार्यकर्तालाई चाहिँ क्षुब्ध पार्ने काम गरिएको छ। कुनै पनि निर्णयहरू गर्दाखेरि हामीले तपाईँको चाहिँ राजनीतिक समिति, पदाधिकारी बैठक, केन्द्रीय कमिटी यी कुराहरूमा चाहिँ नि हाम्रो अलिकति चाहिँ नि तपाईँको जुन ढङ्गले पार्टीले चाहिँ नि अगाडि बढाउनु पर्थ्यो प्रक्रियाले त्यो बढाउन सकेको छैन। त्यसैले एउटा यो प्रधान बहस हो हाम्रोमा। दोस्रो बहस चाहिँ हाम्रो अहिले के उठेको छ भने पार्टी एक वर्षभित्र महाधिवेशन गर्ने गरिकन हामीले एकताबद्ध गरेका थियौँ, तर यो एक वर्ष होइन कि 2 वर्ष भन्दा पनि तपाईँको समय ढर्किसक्दाखेरि पनि पार्टीको महाधिवेशन गराउने सन्दर्भमा यो 6 जना नेताहरू जुन हुनुहुन्छ उहाँहरूको बीचको मतएकता अथवा चाहिँ उहाँहरूले चाहिँ यो गराउन सकिराख्नु भएको छैन।
एकता गरेको हो,
त्यसमा उहाँहरूको व्यक्तिगत लोभ लालचहरू चाहिँ आकांक्षाहरूले चाहिँ त्यहाँ तुषारापात गरेको छ र यो कुरालाई चाहिँ नि आम रूपमा पार्टीभित्रका तमाम नेता तथा कार्यकर्ता र आम भोटर्स र जनताले चाहिँ उहाँहरूले विश्वस्त गर्न सकिराख्नु भएको छैन कि साँच्चीकै हामी महाधिवेशन गराउन तत्पर छौँ र हामी महाधिवेशन गराएर पार्टीको ऱ्याङ्क एन्ड फाइल क्लियर गरेर नीति निर्माण गरेर अगाडि बढ्छौँ भने यो दोस्रो एउटा चाहिँ तपाईँको बहसको विषय बनेको छ। र तेस्रो बहसको विषय जुन चाहिँ त्यति महत्त्वपूर्ण छ जस्तो चाहिँ मलाई लाग्दैन। पछिल्लो 1.5-2 महिनादेखि चाहिँ के बहस चलेको छ भने सङ्घीय समाजवादी फोरम पार्टीसँग हाम्रो राजपाको चाहिँ एकता हुने कुरा चाहिँ नै उठेको छ।
एकता।
तर यसको चाहिँ मैले जहाँसम्म बुझेको छु यो तेस्रो चाहिँ नै मैले प्राथमिकतामा राखेँ यहाँसँग कुरा गर्दै गर्दाखेरि, र त्यसको चाहिँ धेरै ठुलो महत्त्व चाहिँ के सन्दर्भमा छैन भने एउटा त यो एकताको कुराहरू जे जति भइराखेको छ त्यो सबै अनौपचारिक हो, कुनै औपचारिकताका साथ चाहिँ नै एउटा चाहिँ बहस चाहिँ नै सुरु भएको छैन, नम्बर 1। नम्बर 2, राजपा गठन गर्दाखेरि नै तपाईँको सङ्घीय समाज तत्कालीन चाहिँ तपाईँको सङ्घीय समाजवादीलाई तपाईँ हामीसँग आउनुहोस् भनेर भनेको थियो, उहाँ के कारणले आउन सक्नु भएन त्यसको प्रश्न चाहिँ आदरणीय नेता उपेन्द्रजीले दिन सकिराख्नु भएको थिएन।
आन्दोलनको मोर्चाबाटै सँगसँगै आउँदाखेरि त्यतिखेर एकता प्रक्रिया गरिदिएको भए यो बहस हुँदैन थियो होला।
भन्दा यो बहस नै हुँदैन थियो, उहाँ चाहिँ किन आउनु भएन भन्ने एउटा विषय हो। अब आज आएर चाहिँ एकता प्रक्रियाको सन्दर्भमा जुन विषयहरू उठेको छ त्यसमा दुई तिनवटा चिज चाहिँ तपाईँको चाहिँ बहसको विषय हो। एउटा बहसको विषय के हो भने उपेन्द्रजीको पार्टी सङ्घीय समाजवादी पार्टी अहिले सरकारमा छ, हामी चाहिँ सङ्घीय सरकारमा छैनौँ। उपेन्द्रजीको पार्टीले तपाईँको संविधान चाहिँ प्रोक्लेम गरेको दिन असोज 3 गतेलाई कालो दिवसको रूपमा गत वर्ष मनाएन। जो नेताहरूले मनाए त्यसलाई उहाँहरूले आन्तरिक रूपले एक हिसाबले नसिहत दिनुभयो, कारवाही गर्नुभयो, जिम्मेवारीबाट विमुख बनाउनु भएको अवस्था पनि छ। रेणु यादवजी त्यहाँ चाहिँ प्रदेशको प्रमुख हुनुहुन्थ्यो उहाँहरूको पार्टीमा तत्कालीन अवस्थामा। अब राजपाले चाहिँ तपाईँको गत वर्षको संविधान दिवसलाई पनि कालो दिवसको रूपमा मनायो, यसपालि पनि हामी कालो दिवसमा मनाउँछौँ, त्यसमा त शङ्कै रहेन। भन्दाखेरि नीतिगत दृष्टिकोणमा पनि फरक छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर हामीले रोस्ट्रम घेर्छौँ। आदरणीय उपेन्द्रजी चाहिँ नि त्यो मन्त्री भएर त्यहाँ ठुलो ठुलो हेरेर बस्नुहुन्छ, उहाँको पार्टीले त्यो रोस्ट्रम घेर्न सक्ने ठाउँमा छैन। त्यसैले आजको अवस्था चाहिँ कस्तो छ भने अर्कोतिर फेरि उपेन्द्रजीले चाहिँ डाक्टर बाबुरामजीसँग एकता गर्नुभएको छ। डाक्टर बाबुरामजीको पृष्ठभूमि कस्तो छ भन्दाखेरि उहाँलाई चाहिँ नि पहाडको साथीहरूले चाहिँ नि तपाईँको जनताले पनि विश्वास गर्ने अवस्था छैन। आज जुन पदमा हुनुहुन्छ नेपाली काङ्ग्रेसको मुई चढेर त्यहाँ आउनुभएको छ र हामीले चाहिँ उहाँलाई संविधान ड्राफ्ट गर्ने समितिमा उहाँ हुँदाखेरि ल हामीलाई 3 दिनदेखि 5 दिन समय दिनुहोस् भन्दाखेरि 5 दिन माग्यो, त्यसपछि 3 दिन माग्यो, उहाँले दिनु भएन। संविधानमा सबै कुरो उल्लेख गर्नुभयो, जनजाति, आदिवासी, मधेसी, दलित, थारूलाई सबैलाई पाखा लगाइदिनु भयो र त्यो संविधान जारी भइसकेपछि त्यही तत्काल मितिबाट सिग्नेचर गरिसकेर चाहिँ के भन्नुभयो, यो तबकाको जनताले अन्याय भयो भनेर भन्न थाल्नुभयो।
राजीनामा दिएपछि
भन्दाखेरि राजीनामा दिएपछि सिग्नेचर गरिसकेपछि त्यो संविधानमा अब हामीले त त्यो संविधानलाई हस्ताक्षरै गरेका छैनौँ भने एकातिर त्यस्तो नेता जसलाई चाहिँ नि न मधेसीले स्वीकार गरेको छ न पहाडले स्वीकार गरेको छ र हामीले उहाँलाई भन्यौँ ल तपाईँलाई हामी मान्छौँ, यो संविधान जलाउने काममा सरिक हुनुहोस्, जनकपुर आउनुहोस्, तपाईँलाई फुलमालाले स्वागत गर्छौँ। त्यतिखेर तपाईँको मोर्चाको आन्दोलनमा उपेन्द्र यादवजी पनि त्यही लाइनमा हुनुहुन्थ्यो, तर उहाँहरूको बिच आज एकता भएको छ। अर्को चाहिँ चौथो महत्त्वपूर्ण विषय के हो भने राजपाको प्रदेश कमिटी बनेको छैन। राजपाको चाहिँ नि जिल्ला कमिटीमा 6-6 जना अध्यक्ष मण्डल छ।
क्षेत्रीय कमिटीमा पनि 6 जना अध्यक्ष मण्डल छ। हरेक तहकामा चाहिँ यसरी हामी चलाइराखेका छौँ मण्डलीय प्रणालीमा। भन्दाखेरि एकताको विषयमा जुन ढङ्गले बाहिर प्रचारबाजी गरिएको छ त्यस ढङ्गको तयारी चाहिँ नि मलाई लाग्दैन कि दुईटै पार्टीमा चाहिँ काहीँ भइराखेको छ। हाम्रोतिर त तपाईँको हाम्रो आफ्नै व्यथिति छ। व्यथिति के हो भन्दाखेरि हामीले पार्टीमा चाहिँ साथीहरूको मूल्याङ्कन, साथीहरूको ऱ्याङ्क एन्ड फाइल यसलाई चाहिँ क्लियर गर्न सकिराखेका छैनौँ। अर्को कुरा तपाईँको हाम्रो आन्दोलनको जुन एजेन्डाहरू थियो त्यो एजेन्डाहरूको अगुवाई गर्ने सवालमा राजपा अहिले प्रमुख प्रतिपक्षको भूमिकामा चाहिँ देखिएको छ सङ्घीय संसदमा, र त्यो एजेन्डाहरूलाई चाहिँ हामीले अगुवाई गर्नलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा मैले अघि भनेको विषयहरूमा चाहिँ क्ल्यारिटी चाहिन्छ पार्टी चाहिँ एकता हुनलाई। अर्को फेरि अहिले तपाईँको तत्काल एकता गर्नुपर्ने र गरिहाल्नुपर्ने भन्ने विषय चाहिँ यसको लागि चाहिँ हाम्रो त्यस ढङ्गले तयारी भएको छ जस्तो लाग्दैन। आदरणीय उपेन्द्रजीको काम गर्ने शैली र काम गरेको तरिका र सङ्घीय समाजवादी पार्टी जुन ढङ्गले अगाडि बढेको छ, उहाँहरू आफ्नो पार्टीले व्यवस्थित गर्ने ढङ्गले चाहिँ आफूले सक्ने जति कामहरू गरिराख्नु भएको होला। सरकारमा हुनुहुन्छ, मधेसको चाहिँ अलिकति पनि राजनीति बुझेको नेता कार्यकर्तालाई सबैलाई थाहा छ कि चुनावमा गएर पनि मधेसको एजेन्डा कमजोर भएको छ, उहाँ सरकारमा गएर मन्त्री बनेर पनि मधेसको एजेन्डा कमजोर भएको छ। यो सन्दर्भमा उहाँसँग चाहिँ तपाईँको एकता गर्दाखेरि उहाँले म एकताको चाहिँ त्यो ढोल पिटेर तपाईँको यो विषयलाई राखेर अलिकति विषयान्तर गरेर उहाँले यो पनि सोचेको होला कि अब यसले चाहिँ अलिकति विषयलाई चाहिँ मैले टाइम पाउँछु, स्पेस पाउँछु र बिस्तारै सोध्दै जान्छु भने उहाँको पनि रणनीति होला। तर एउटा के छ भने यो जुन अहिले जुन विवादको विषय भन्नुभएको छ यो चाहिँ सबै जम्बल हुँदै आएर एउटा विवाद चाहिँ देखिएको हो। आदरणीय महन्त ठाकुरजी तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी सबैभन्दा ठुलो पार्टी आजको राजपामा, र त्यो पार्टीको अध्यक्ष वरिष्ठ नेता उमेरको हिसाबले, अनुभवको हिसाबले, कदको हिसाबले उहाँलाई चाहिँ एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने दायित्व छ। त्यसैले राजनीतिक समितिको बैठक संयोजकजीले बोलाउनु भयो, त्यसको पछाडि पनि केही कारणहरू होला, बोलाउनै पाइँदैन भन्ने जस्तो चाहिँ नि मैले बुझेको छुइनँ। अब अध्यक्ष मण्डलको बैठक बस्न खोज्ने, बस्दाखेरि तपाईँको 6 जना अध्यक्षहरूको उपस्थिति चाहिँ नि सम्भव नहुने, नदेखिने र बाहिर चाहिँ तपाईँको मिडियामा विभिन्न प्रकारको विषयहरू उठ्ने, पार्टीले एउटा चाहिँ गति लिन नसक्दाखेरि त्यसभन्दाको ठुलो र शक्तिशाली निकाय भनेको राजनीतिक समिति हो र त्यो राजनीतिक समितिको बैठक चाहिँ बोलाउन पाइँदैन भन्ने अथवा बोलाउनु हुँदैन भन्दा चाहिँ नि त्यसलाई त्यसरी लिनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
अब अहिले चाहिँ अब राजनीतिक समितिकै बैठकमा गएर ठोक्यो नि त। र अब अहिले अध्यक्षता गरिराखेका राजकिशोरले बोलाउन पाउने कि नपाउने, यो बैठकको वैधानिकताको कुरो आयो नि त यहाँ।
होइन, अब एउटा के छ भने संक्षिप्त विधानलाई टेक्नुहुन्छ भने त्यहाँ प्रश्न के भनेको छ भने सर्वसम्मतिले सबै अध्यक्षहरू मिलेर चाहिँ कुनै पनि निर्णयहरू लिने भनेको छ। अब त्यो निर्णयहरू लिने भनेर चाहिँ लेखिएकै त्यही छ अहिलेसम्म, त्यसैको बन्दी भएर बसिरहेको छौँ हामी। अब उहाँ चाहिँ नि आदरणीय राजकिशोरजी संयोजक हुनुभएको आज एक महिना लगभग 6-5 दिन भइसक्यो। उहाँले एउटा बैठक चाहिँ नि बसाउने प्रयत्न चाहिँ प्रयत्नशील हुँदाहुँदै पनि सम्भव भएन छ होइन। अब त्यसैले उहाँले अध्यक्ष मण्डलको साथीहरूलाई विश्वासमा लिएरै राजनीतिक समितिको बैठक चाहिँ बस्नु पर्थ्यो, विधानले पनि त्यही कुरो भन्छ। तर त्यो सम्भव नहुँदाखेरि अध्यक्ष मण्डलैको बैठक चाहिँ नि पूर्ण बैठक बस्न सम्भव नहुँदाखेरि उहाँसँग अर्को विकल्प पनि थिएन होला जस्तो मलाई लाग्छ। त्यसैले उहाँले चाहिँ राजनीतिक समितिको बैठक चाहिँ बस्नुपर्छ भनेर चाहिँ जुन प्रयत्न गर्नुभएको छ त्यो प्रयत्न चाहिँ संविधान त चाहिँ जुन अहिलेको विधान छ, संविधान होइन हाम्रो विधान छ, विधान त चाहिँ त्यो असंवैधानिक देखिए पनि अवैधानिक देखिए पनि व्यवहार त चाहिँ त्यो फेरि आवश्यक देखिन्छ होइन। त्यसैले उहाँले चाहिँ यो बैठक नै बसाउनु हुँदैन, बसाउने उहाँको अधिकारै छैन भन्ने टाइपको चाहिँ कुरा गर्ने हो भने त हामीले त धेरै अनुभव गरेका छौँ नि।
अब जस्तो
जतिखेर महन्त, म एउटा लाइन भन्दैछु त हजुरलाई, जतिखेर महन्त ठाकुरजीलाई गलहत्याएर चाहिँ तपाईँको चाहिँ पहिले चाहिँ सबैले समर्पणवाद गरेर उहाँलाई संयोजक बनाइयो, उहाँलाई चाहिँ 18 महिना नेतृत्व दियो, सबैले चुनाव जिते, स्रोत साधन जुटाउने सबै गर्ने काम चाहिँ आदरणीय महन्त ठाकुरजीले गर्नुभयो।
राजेन्द्र महतोहरूले निकाल्दाखेरि
तर जब उहाँले जुन ढङ्गले गलत्याएर चाहिँ तपाईँको चाहिँ त्यो एउटा पदबाट चाहिँ उहाँले उन्मुक्ति दिए, त्यो बेलामा मैले चाहिँ त्यो विषयलाई उठाएको थिएँ, उठान गरेको थिएँ कि यो तरिका ठिक भएन। अध्यक्ष मण्डलको संयोजकको अभिभारा के मात्रै हो भने बैठकमा त्यो माइनेट बुक लिएर जाने र बैठक सकिसकेपछि माइनेट बुक लिएर एउटा दराजमा राख्ने।
भने यस्तो अधिकारविहीन किसिमले चाहिँ नै हामी बस्दाखेरि चुनौती हुन्छ भने त्यति बेला मैले बोलेको थिएँ। आज यो चुनौती चाहिँ आदरणीय राजकिशोरजीले फेस गरिराख्नु भएको छ कि विधान त चाहिँ उहाँले बैठक बसाउँदाखेरि राजनीतिक समितिको होस् अथवा राजनीतिक समितिको होस् अथवा कुनै समितिको बैठक होस्, उहाँ 6 जना अध्यक्षहरूको बिचमा चाहिँ एकमत भएर मात्रै बसाउन पाउँछ भन्ने पार्टीको विधानले भन्छ। बैठकको एजेन्डा तय गर्दाखेरि पनि सबैजना चाहिँ मिलेर नै एजेन्डा तय गर्नुपर्छ भन्ने विधानले भन्छ। त्यस हिसाबले चाहिँ केही साथीहरूले, मैले सुनेको छु एक दुईजना महासचिवजीहरूले बोल्नु भएको छ कि यो विधान त चाहिँ भएन भन्ने कुरा चाहिँ उहाँहरूले बोल्नु भएको छ। जुनसुकै महासचिवले बोले पनि उसले आफ्नो केन्द्रीय पार्टीको शीर्षस्थ नेताको अध्यक्षको राय नलिकन यसरी बोल्दा पनि बोल्दैन। त्यसैले अलिकति विधान चाहिँ उहाँलाई जुन राजकिशोरजीले अप्ठ्यारो छ त्यही अप्ठ्यारो हो। आजको डेटमा पनि आदरणीय महन्त ठाकुरजीले उहाँहरूसँग हिजो एउटा छलफल गर्नुभएको छ, यो विषयलाई हामी टुङ्ग्याउँ, यसरी चाहिँ यो हुँदैन, यसरी चाहिँ तपाईँ हामीले यो पार्टीको आन्तरिक चाहिँ अलिकति असन्तुष्टिहरूलाई बाहिर लिएर जाँदाखेरि निराशता हुन्छ भनेर चाहिँ उहाँले अलिकति सहजीकरण गर्नुभएको छ। त्यसैले आज चाहिँ अध्यक्ष मण्डलको बैठक बस्छ र बैठक बसेर राजनीतिक समितिको जुन बैठक बोलाइएको छ त्यसलाई चाहिँ निरन्तरता दिने सम्भावना चाहिँ मैले बढी देख्छु जस्तो लाग्छ।
अब यहाँनिर जस्तो यो प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिसके पछाडि अथवा निर्वाचनमा आएको जनमत अनि विश्वास दुई नम्बर प्रदेशमा सरकारमै रहेको अवस्था, तपाईँ अधिकांश समय जनताको बिचमा जिल्ला जिल्लामा दुई नम्बर प्रदेश सरकारका गतिविधिहरूमा बढी इन्भल्भ भइराखेको मान्छे, नागरिकमा राजपा नेपालप्रति भनौँ अथवा समाजवादी फोरमप्रति भनौँ विश्वास निकै धर्मराएको छ भन्ने आइराखेको छ नि बाहिर समाचारहरू। पत्याउन छोडिसके जनताले, विश्वास गर्न छोडे। अब संविधान दिवसको दिन संविधान दिवसलाई हामी कालो दिनका रूपमा मनाउँछौँ भन्दै गर्दा आंशिक रूपमा असहमति होला। दुई नम्बर प्रदेशमा सरकारमा सहभागी, केन्द्रमा संसद अन्तर्गतका समितिहरूको महत्त्वपूर्ण जिम्मेवारी लिएर सरकारको सुविधामै हिँड्ने, संविधानले दिएको सुविधा प्रयोग गर्ने अनि संविधान दिवसको दिन कालो कालो दिनका रूपमा मनाउने, दुई नम्बर प्रदेशमा सरकारमै बस्ने, यो खालको दोहोरो चरित्रका कारण साख गिर्यो, जनताले पत्याउन छोडे, विश्वास धर्म रायो। चुनाव त अर्को पनि आउँछ।
एउटा विषयमा म यहाँसँग के सहमत छु भने यो जनअपेक्षा चाहिँ एकदमै धेरै छ र जुन ढङ्गले जनताले अपेक्षा गरेको थियो त्यस ढङ्गको चाहिँ नै हाम्रो अहिलेको जुन, मैले अरू पार्टीको कुरा गर्दिनँ, हाम्रो पार्टीको जुन आन्तरिक एउटा चाहिँ हामी अनिर्णयको बन्दी हुँदै गइराखेका छौँ। आदरणीय नेताहरूले यसलाई निकास दिन सकिराख्नु भएको छैन। त्यसले चाहिँ नि आम रूपमा नेता तथा कार्यकर्ता र आम जनतालाई पनि एउटा चाहिँ नि निराश्यता चाहिँ नि हुने निश्चितै हो। र अहिलेसम्म चाहिँ उहाँहरूले एउटा मधेसको चाहिँ नि मधेसको सवालमा कुनै कुरा कुनै विषय उठ्दाखेरि त्यसको आधिकारिक जवाफ चाहिँ राजपासँग लिनुपर्छ भन्ने किसिमको एउटा चाहिँ हाम्रो स्थिति र पुँजी चाहिँ हामीले जोगाउन सफल भएका छौँ यो मिनटसम्म मैले बोल्दै गर्दाखेरि। र जनताले पनि के छ भने यो पार्टीले चाहिँ हाम्रो एजेन्डालाई अगुवाई गरेको छ, सङ्घीय सरकारमा चाहिँ गएको छैन र चाहिँ नि हाम्रो विषयहरूलाई चाहिँ नि ठोस रूपले उठाइराखेको छ। एजेन्डाको कुरा गर्दाखेरि मधेस आन्दोलनको त्यो राजपाको सँग मात्रै छ अहिलेको अवस्थामा, त्यो एउटा विषय हो। तर के छ भने जुन ढङ्गले मैले यहाँलाई भने कि जुन ढङ्गले चाहिँ हाम्रो एक्टिभिटिजहरू अगाडि बढेको छ, पार्टीले आफूलाई गति लिन सक्नु पर्थ्यो, जनताको मुद्दाहरूमा हामीले अगुवाई गर्न सक्नु पर्थ्यो, सङ्घीय सरकारको पनि थुप्रै व्यथितिहरू छ, त्यसलाई चाहिँ हामीले जनताको बिचमा चाहिँ लिएर चाहिँ जान सक्नु पर्थ्यो। त्यस ढङ्गको नभएर अलिकति हामी आन्तरिक उसमा रुमलिराखेका छौँ र खास गरिकन अध्यक्ष मण्डलीय जुन समिति छ त्यो समितिमै पार्टी सीमित भयो कि भन्ने किसिमको चाहिँ डर त्रास र चाहिँ यो वास्तविकतालाई जनताले पनि नजिकबाट निहालिराखेको छ। त्यसैले यो विषयहरूलाई हामीले तत्काल निकास दिन सकेनौँ भने यहाँले भन्नुभयो जस्तै एक प्रकारको त समस्या खडा हुन्छ नै। अहिलेकै ढङ्गले बुद्धि नपुर्याइकन हामी अगाडि बढ्यौँ भने हाम्रो राजपा पार्टी निर्माण भएसँगै यसको चाहिँ तपाईँको विघटन पनि हुन्छ र यसले तपाईँको चाहिँ नि एउटा ठाउँ चाहिँ लिन सक्दैन। प्रचुर सम्भावना हुँदा हुँदै पनि पार्टी चाहिँ तपाईँको अगाडि बढ्न नसक्ने अवस्था सिर्जना हुन सक्छ कि भन्ने डर चाहिँ हामीले लागेको छ। त्यसैले यहाँले भन्नुभएको यो विषयमा म आन्तरिक रूपले यहाँसँग सहमति छु, सहमत राख्दछु। तर अर्को विषय जुन यहाँले उठान गर्नुभयो, असोज 3 गतेको कुरा जुन यहाँले गर्नुभयो, यो संविधानलाई राजपामा आबद्ध भएका सबै 6वटा पार्टीहरूले हामीले के भन्यौँ भने यो संविधान निर्माण गर्दाखेरि 64 सालको निर्वाचन होस् संविधान सभाको अथवा तपाईँको 70 सालको छ, हामी सबैमा हाम्रो सक्रिय सहभागिता थियो र हाम्रै तत्कालीन 64 सालमा 8 बुँदे सम्झौता जुन भारतको रोबरमा आदरणीय गिरिजा बाबुले गर्नुभएको थियो त्यसलाई टेकेर नेपालमा संविधान सभाको निर्वाचन सम्भव भएको हो। त्यसैले यो संविधान निर्माण गर्दाखेरि यसको धेरै विषयहरू चाहिँ सकारात्मक छ, धेरै विषयहरू प्रोग्रेसिभ छ र त्यो सबै विषयमा हाम्रो सहभागिता छ। हरेक समितिमा बसेर हामीले संविधान निर्माण गरेका छौँ। यसको केही त्रुटि भएको बुँदाहरू छ, त्यसलाई चाहिँ हामीले सच्याउनुपर्छ, जुन चाहिँ अन्तरिम संविधानभन्दा पनि पश्चगामी भएर ल्याइयो, त्यसलाई चाहिँ हामीले यो करेक्सन गरेर जाउँ भनेर हामीले भनेको मात्रै हो। त्यसैले संविधानलाई पूर्णतया खारेजी हुनुपर्छ, यो संविधानको भविष्य हुनु हुँदैन भन्दा पनि हामीले के भन्यौँ भने यो संविधानलाई चिरकालसम्म स्थायी रूपले अगाडि बढाउने हो भने, अनन्तकालसम्म यसको आयु निर्माण गर्ने हो भने यसमा नमिलेको कुराहरू चाहिँ मिलाउनुपर्छ भन्ने चाहिँ तत्कालीन राजपासँग आबद्ध भएको सबै पार्टीको चाहिँ मोर्चामा हुँदाखेरिको हाम्रो भोइस हो यो, र आज पनि राजपाको भोइस त्यही हो। त्यसैले हामीले
होइन, मतलब मानक दोहोरो भयो भन्ने मात्रै। अब संविधानले दिएका सुविधाहरू, सकारात्मक कुराहरू ग्रहण गर्ने, सुविधाहरू लिने अनि त्यही संविधान जलाउने, कालो दिवस मनाउने भन्दा
होइन दोहोरो भएन, म भन्दैछु होइन, यो सुविधाको सवाल मात्रै छैन। मैले भने नि यो संविधान त गर्भमै हुँदाखेरि रगतमा लतपतिएर बनेको संविधान हो। यो संविधान जुन दिन तपाईँको घोषणा भयो त्यो दिन चाहिँ वीरगञ्जमा युवाको छातीमा गोली ठोकेर मार्यो, तपाईँको चाहिँ हत्या हिंसामा चाहिँ आधारित भएको संविधान हो। त्यसैले तत्कालीन अवस्थामा जुन 7 महिनासम्म जन विद्रोह भयो मधेसमा, त्यो जुन अवस्था थियो आज त्यो अवस्थामा त केही फरक भएको छैन, तात्विक फरक भएको छैन। जहाँसम्म यहाँले सुविधाको सवाल सन्दर्भ उठाउनुभयो, समितिहरूमा तपाईँलाई थाहा होला कि संसदीय व्यवस्था सिस्टममा प्रतिपक्षले पनि एउटा समितिको भूमिका दिइन्छ। समितिको सभापति बन्दैमा र त्यो समितिको सभापतिले पाउने एउटा गाडी र ड्राइभरको सुविधा लिँदैमा यो सबै कुरो चाहिँ तपाईँको दुधले पखालिएको चाहिँ भयो भन्ने अवस्था चाहिँ आउँदैन।
बहिष्कार गर्न सक्नु पर्यो नि त, होइन र?
त्यसैले
बहिष्कार गर्न सक्नु पर्यो नि।
होइन, हामीले बहिष्कार गर्न सक्ने
आफू अनुकूलको सुविधा हुँदाखेरि चाहिँ यो कुरा ठिक अनि त्यसभन्दा बाहेक चाहिँ बेठिक भन्न भएन त। यी कुराहरू पनि हामीले संविधानमा विमति रहँदासम्म यी कुराहरू हामी लिन सक्दैनौँ भनेर जनताको बिचमा जान सक्नु पर्यो नि।
होइन, यो तपाईँले भनेको एउटा चाहिँ तरिका त्यो पनि हुनसक्छ जुन यहाँले भन्नुभयो। अर्को मैले तपाईँलाई के भन्नु भने हामीले गरेको आन्दोलनको आज परिणामस्वरूप देशमा संघीयता आएको छ, विकृतै अवस्थामा भए पनि संघीयता आएको छ, आंशिकै रूपमा भए पनि समानुपातिक प्रयास चाहिँ सहभागिताको चाहिँ हामीले प्रयासलाई अगाडि बढाएका छौँ र त्यो अभ्यासमा चाहिँ राज्य अगाडि बढेको छ। यो सन्दर्भमा जस्तै प्रदेश नम्बर 2 को चाहिँ सरकार निर्माण गर्दाखेरि जनताले हामीले तपाईँ त्यहाँ जानुहोस् र यो सरकार सञ्चालन गर्ने अभिभारा जनमतबाट हामीले प्राप्त गरेका छौँ। त्यसलाई त हामीले प्र्याक्टिस गर्दै लिएर अगाडि बढाउनै पर्यो। हामीले सक्ने सहज र राम्रो प्रयासहरू गरेर जनताको मन जित्नै पर्ने प्रदेश नम्बर 2 को सरकारको अभिभारा पनि हो। र यहाँले भन्नुभयो जस्तै हामी के भन्यौँ भने यसमा संशोधनको आवश्यकता छ भनेर हामीले भन्यौँ। यही संविधानलाई टेकेर हामीले निर्वाचनमा चाहिँ सहभागी हुँदैनौँ भनिराख्दाखेरि पनि त्यति बेलाको चाहिँ शक्तिहरू सबैमा एउटा साझा चाहिँ सहमति बन्यो, यसलाई टेकेर निर्वाचन गराउँ र तपाईँहरूको मुद्दालाई चाहिँ हामी चाहिँ असन्तुष्टिले सम्बोधन गर्छौँ भनेर तत्कालीन पार्टीका चाहिँ ठुला पार्टीका नेताहरू प्रधानमन्त्री भन्नुभयो, शेरबहादुरजी भन्नुभयो, प्रचण्डजी भन्नुभयो, इभन ओलीजी भन्नुभयो, अहिले फेरि ओलीजी आउनुभएको छ। सो हाम्रो सन्दर्भ के हो भने राज्यलाई अगाडि बढाउनु छ, यो संविधानलाई चिरकाली स्थायी रूपमा अगाडि बढाउनु छ, देशलाई चाहिँ नि एकताबद्ध भएर अगाडि बढाउनु छ, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउनु छ भने देशभित्र रहेका 77 जिल्लाको 4 किलाभित्र रहेका नेपालीहरूको चाहिँ मनोविज्ञान र भावनालाई चाहिँ हामीले आदर सम्मानका साथ हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मात्रै हो। त्यसैले यो जुन यहाँले भन्नुभएको छ यो विषयहरू त्यस ढङ्गले अगाडि बढेन भने भोलि हामीले अहिले संसदमा हामीले आफ्नो विरोधको स्वरहरू दर्ज गरिराखेका छौँ, त्यसको चाहिँ रेकर्ड हुन्छ, अन्तर्राष्ट्रिय समुदायले हेर्दैछ, सारा देशका जनताले हेरिराख्नु भएको छ र भोलि गएर सडक सङ्घर्षमा पनि हामी जानुपर्ने बाध्यता हुन्छ यहाँले भन्नुभएको जस्तै। तर अहिलेको जुन अवस्था छ त्यो पार्टीको चाहिँ आन्तरिक स्वास्थ्य चाहिँ सुदृढीकरणतिर चाहिँ लाग्नुपर्ने अवस्था चाहिँ नै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
अब यहाँनिर जस्तो राजपा नेपालको सन्दर्भमा त्यो रह्यो, समाजवादी फोरम 2 नम्बर प्रदेशमा सरकारको नेतृत्व, केन्द्रमा महत्त्वपूर्ण भूमिका, आफ्नै पार्टीका तर्फबाट टिकट जितेर आएका जनताका प्रतिनिधि जेलमा राखेर सत्तामा बस्ने अनि सरकारको विरोध गर्ने, सरकार छोड्छौँ भनेर धम्की दिने, जनताको बिचमा जान्छौँ भनेर धम्की दिने अनि जनतालाई गएर थारूहट आन्दोलनमा तिमीहरूलाई धेरै अन्याय भएको छ, आऊ आन्दोलित हौ भनेर त्यहाँनिर जनतालाई फेरि पनि आन्दोलन गर्न खोज्ने भन्दा जनता सधैँ आन्दोलनको ढाल मात्रै त बन्दैन होला नि।
होइन, अब यो सङ्घीय समाजवादी फोरमको विषयमा केही कुराहरू चाहिँ तपाईँको अलिकति अव्यवहारिक चाहिँ देखिन्छ। अब त्यो पार्टीको कुरा उहाँकै पार्टीको नेताहरूले साथीहरूले बोल्नु होला, उहाँहरूको चाहिँ के बुझाइ छ भने उहाँहरूले आफ्नो ढङ्गले कुरा राख्नु होला, त्यसमा मैले धेरै भन्नुपर्ने अवस्था चाहिँ छैन। त्यसैले पनि मैले यहाँलाई के भने अहिले जुन राजपाभित्र पार्टी एकीकरणको सन्दर्भमा पनि केही विचारहरू चाहिँ उठेको छ। त्यो विचार चाहिँ तपाईँको दुईटा धार छ पार्टीभित्र। एउटा धार के हो भने ल ठुलो पार्टी बन्ने, एकता चाहिँ हुनुपर्छ, जनताको पनि भावना त्यही हो, एकता गर्नुपर्छ भने एकता गरेर अगाडि बढाउन भन्ने धारको नेतृत्व गर्ने केही नेताहरू चाहिँ पार्टीभित्र हुनुहुन्छ। अर्को एउटा तब्का छ जसले चाहिँ नि मलाई लाग्छ अलिकति ठुलै तब्का होला, उसले यो कुरामा चित्त बुझिराखेको छैन। त्यो तब्काले चाहिँ के भन्छ भने राजपाले जुन कुराहरूको लागि अहिलेसम्म त्याग गर्दै आएको छ, जुन थिति र पुँजी जम्मा गरेर बसेको छ राजपा, त्यो के सन्दर्भमा जम्मा गरेर बसेको छ भने कि मधेसको सवालहरूमा अथवा यो देशभित्र रहेका पिछडिएका, तपाईँको अलग थलग पारिएका, उपनिवेशीकरणको शिकार भएका जनताको चाहिँ सन्दर्भमा राजपाले चाहिँ संविधान संशोधनको मुद्दालाई चाहिँ जोरतोरको साथ उठाइराखेको छ। त्यसैले राजपाप्रति राजपालाई हेर्ने दृष्टिकोणमा उहाँहरूको चाहिँ एकदम पोजिटिभ एउटा चाहिँ भाइब्स आउँछ। र यो सन्दर्भमा चाहिँ त्यो एउटा तब्का छ जसले चाहिँ फोरमसँगको चाहिँ एकतालाई चाहिँ सहज ढङ्गले स्वीकार गर्न सक्ने अवस्था छैन। मनोवैज्ञानिक रूपले पनि थुप्रै पार्टीको चाहिँ मलाई लाग्छ अधिकांश कार्यकर्ता नेताहरूलाई चाहिँ या त सङ्घीय समाजवादी फोरम चाहिँ नि सचिएर आउनु पर्यो। सचिएर आउनु पर्योको सन्दर्भ के हो भने विगतमा गरेको त्रुटिहरूलाई चाहिँ नि हामीले स्वीकार गर्नु पर्यो र त्यसपछि एउटा नीतिगत तपाईँको चाहिँ नीतिगत र एजेन्डागत कुराहरूमा छलफल गरेर सहमति गरेर कमसेकम 10 वर्षको एउटा रोडम्याप तयार भइसकेपछि मात्रै पार्टी एकीकरण गर्नुपर्छ भन्ने किसिमको चाहिँ नि एउटा ठुलो आवाज पनि छ। त्यसैले यहाँले जुन कुरा जुन राख्नुभएको छ अलिकति फोरमलाई हेर्ने दृष्टिकोण अथवा फोरमले जुन ढङ्गले अहिले राजनीतिलाई कोर्सलाई अगाडि बढाएको छ सङ्घीय सरकारमा मन्त्रालयमा बसेर, त्यसलाई चाहिँ जनताले पनि हेरिराखेको छ। अब उहाँहरूको बुझाइ होला सरकारमा गएपछि म 2/3 बनाइदिएँ, 2/3 पुर्याइदिएँ, त्यसैले चाहिँ यो संशोधन हुनुपर्छ। हुन त मैले धेरै बेला पहिल्यै बोलेको विषय हो कि 2/3 पुर्याउनलाई चाहिँ हाम्रो एजेन्डा संसदमा ल्याएर संशोधनको कुरा प्रधानमन्त्रीले ल्याउनु भयो भने त हामी लुरु लुरु लाइनमा लागेर भोट दिइहाल्छौँ नि, होइन? किन हाम्रो त्यो एजेन्डा हुन्छ, त्यसको लागि हामी मन्त्री नै बनिराख्नु पर्दैन। अब मन्त्री बन्नुभएको पनि अब 1 वर्षभन्दा बढी भइसक्यो, तर आजसम्म त्यस्तो संशोधनको प्रस्ताव
तर अब जस्तो यो भन्दै गर्दा राजपा नेपालका कतिपय नेताहरूमा पनि हामी सरकारमा जान पाएनौँ, जनताको मत अलिकति कमजोर भएछ, सत्ता हाम्रो नजिक भएन भन्ने खालको त्यो मनोभावना त कता कता देखिराखेकै छ नि।
देखिन्छ।
राजपा नेपाल पनि त्यो ढङ्गको पोजिसनमा थियो र सहजतापूर्वक त्यहाँनिर स्वीकार गरिदिएको भए हामी सरकारमा जान्थ्यो भन्ने खालको अभिव्यक्ति आइराखेकै छ।
यो म सहज ढङ्गले यहाँको विषयलाई स्वीकार गर्छु। मैले अघि नै भने नि एउटा तब्का छ जसलाई हुन त त्यो तब्का चाहिँ तपाईँको डिसाइडिङ के भन्छ निर्णायक छैन, जसले के भनिराखेको छ भने फोरमले लिएको लाइन पनि ठिकै हो नि, हामी एकता गरौँ, हामी चाहिँ नि यो महाधिवेशन यताउतिसँग अर्थ भएन, अब गराउन पनि नसक्ने, अब भोलि गएर तपाईँको महाधिवेशन गयो भने आफ्नो पोजिसन के हुने भन्ने पनि डर भएका छ, डर लाग्ने नेताहरू हुनुहुन्छ होइन। त्यसले चाहिँ नि उहाँहरूले अलिकति यो सर्टकट मेथड चाहिँ अपनाऊ भन्ने चाहिँ नखोजेको होइन। अर्को कुरा अलिकति मैले यहाँ भनौँ, हुन त अब यो भन्दै गर्दाखेरि पार्टीको नेतृत्व पार्टीमा बसेको हामी जस्तो अरू सबै साथीहरू हुनुहुन्छ, आफ्नो घर चाहिँ नि ढोका झ्याल बन्द गर्ने, सुरक्षा दिने जिम्मेवारी घरमुलीको हुन्छ। अहिले हाम्रो पार्टीमा के देखिएको छ भने सत्ताधारी शक्तिहरूको पनि चलखेल चाहिँ हाम्रो पार्टीमा चाहिँ केही न केही हाम्रो साथीहरू चाहिँ त्यो थ्रुबाट भइराखेको छ। अलिकति यो देशी विदेशी शक्तिहरूले पनि अलिकति चलखेल गर्न पाइराखेका छन्। त्यसैले यहाँले भन्नुभयो जस्तै यो निर्णायक तहमा नभए पनि, निर्णायक लेभलमा नभए पनि केही नेताहरूको चाहिँ त्यो ध्येय पनि छ कि अब यो जे भयो त्यो भयो भइहाल्यो होइन, अब अलिकति यो तडक भडकमा हामी लाग्नुपर्छ सत्ता
त्यो मनोभावना देखिन्छ। लगभग समय सकिएको छ। अन्त्यमा राजपा नेपालभित्र अहिले देखिराखेको यो समस्या नेतृत्वका सन्दर्भमा, एकताको सन्दर्भमा, महाधिवेशनको सन्दर्भमा, नीतिका सन्दर्भमा समाधान तत्काल हुने खालको छाँट त छैन नि? फेरि पनि महाधिवेशनको तालिका प्रभावित हुने खालको सङ्केतहरू देखिराखेका छन्, के लाग्छ यहाँलाई? अब फेरि पनि
निश्चित रूपले यो तालिका त प्रभावित हुने नै भयो नि। मैले भने नि शीर्षस्थ नेता, अनुभवी, सबैभन्दा सिनियर, सबैभन्दा ठुलो तपाईँको चाहिँ अंशको चाहिँ लिएर आएको राजपामा आदरणीय महन्त ठाकुरजीसँग जुन ढङ्गको व्यवहार चाहिँ विगतमा भयो र जुन किसिमले निर्णयहरू लियो त्यसबाट चाहिँ धेरै कुरो प्रभावित हुँदै आएको छ।
र त्यसपछि फेरि उहाँलाई चाहिँ कन्फिडेन्समा लिने प्रयत्न गरे अन्य नेताहरूले र उहाँलाई महाधिवेशन तयारी मूल समितिको चाहिँ अध्यक्ष बनायो र आंशिक रूपले हामीले दिएको प्रतिक्रिया के हो भने आंशिक रूपले गलती सच्याउने प्रयत्न गर्नुभएको छ उहाँहरूले भने, तर अध्यक्ष मण्डल पनि रहिरहने, त्यसपछि महाधिवेशनको चाहिँ मूल समितिको अध्यक्ष उहाँले बनाउने, अध्यक्ष मण्डल भनेको सर्वाधिकार सम्पन्न समिति हो। महाधिवेशन घोषणा गरिसकेपछि मूल समितिको अध्यक्ष बनाइसकेपछि त्यो स्वतः सबै भङ्ग हुनुपर्ने, सबै महाधिवेशन तयारी समितिमा जानुपर्ने, उहाँले काम गर्न दिएन। हेर्नुहोस्, त्यसैले तपाईँको चाहिँ नि आज यो तालिका प्रभावित हुने त निश्चितै छ। तर एउटा कुरा चाहिँ मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने पार्टी प्रचुर सम्भावना भएको अधिकांश लडाकु तपाईँको मधेस आन्दोलन र अन्य देशमा भएको राजनीतिक चाहिँ अधिकार प्राप्तिको आन्दोलनहरूमा शीर्षस्थ भूमिका निर्वाह गरेका साथीहरू हुनुहुन्छ। अब हामी यसलाई तत्काल यो मन्थनबाट केही न केही निकास ल्याउँछौँ। अहिलेकै यथा स्थितिमा चाहिँ पार्टी धेरै दिन बन्द चल्दैन भन्ने चाहिँ हामीले बोध भएको छ।
पार्टी अब चल्दैन। हुन्छ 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 हुन्छ
त्यसैले यसको निकास चाहिँ छिट्टै आउँछ जस्तो आशा गरौँ।
हुन्छ। शुभेच्छा यहाँको पार्टीको एकता प्रक्रिया टुङ्गियोस्, एकता महाधिवेशन होस्, नीतिगत रूपमा स्पष्ट होस् पार्टी। शुभेच्छा, शुभकामना। डाक्टर सुरेन्द्रकुमार झा, राजपा नेपालका सहमहामन्त्री, समग्रतामा तराई मधेसका जिल्लाहरूको एजेन्डा केन्द्रित, विशेष गरी संविधानमा भएको विभेद संशोधनका लागि सरकारलाई निरन्तर दबाब दिएको, अन्तरिम संविधान संशोधन गरेर मुलुकलाई सङ्घीय संरचनामा जानका लागि बाध्य बनाएको, 62-63को जनआन्दोलन पछाडि नेपालको राष्ट्रिय राजनीतिक पार्टीहरूमा आएको ध्रुवीकरण सँगसँगै गठन भएका तराई मधेस केन्द्रित दुई राजनीतिक पार्टी, विशेष गरी यति बेलाको राजपा नेपाल अनि हाल आइपुगेको समाजवादी फोरम, यी दुई पार्टीका बीचमा एकता प्रक्रियाको चर्चा पनि सँगसँगै चलेको छ।
धन्यवाद हार्दिक।
एउटा पार्टी सरकारमा, अर्को पार्टी सडकमा, एउटा पार्टी यही संविधानलाई स्वीकार गरिराखेको जस्तो देखिन्छ, अर्को पार्टी यो संविधान स्वीकार गरेको छैनौँ, संशोधन गर्नुपर्छ भन्ने मनस्थितिबाट चलिरहँदा समग्रतामा राजपा नेपाल आफै विघटन हुने पो हो कि नेतृत्वको टकरावको कारण भन्ने पोजिसनमा पुगेको छ र सरकारमा रहेको समाजवादी फोरम आफ्ना एजेन्डाहरू सबै तिलाञ्जली दिएर सत्तासँग साट्यो भन्ने आक्षेपबाट गुज्रिराखेको छ। यो परिस्थितिमा क्षेत्रीय राजनीतिक पार्टीहरू किन कमजोर भइराखेका छन् भन्ने प्रश्नमा केन्द्रित रह्यौँ। समय अनि संवादका लागि डाक्टर सुरेन्द्रकुमार झालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र मदन बडुका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।